नमस्कार, आख्यानमा स्वागत छ। म डम्बर रसिक। रेडियो मेलम्ची हेलम्बु एफएम र रेडियो जुगलबाट शनिबार राति 8 बजे आख्यान सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण आइतबार दिउँसो 2 बजे सुन्न सकिन्छ। आख्यानको यो अङ्कबाट विवेक ओझाद्वारा लिखित उपन्यास ऐँठन सुनाउँछु। आज यो उपन्यासको पहिलो भाग। मिराज एक प्राककथन। त्यो समय आकाश आफैमा आकाश थिएन। आकाशको परिचय सङ्कटमा थियो। लाखौं लाख चिल गिद्ध र कागले आकाश छपक्क छोपिएको थियो। आकाशको भित्ता निखर कालो देखिन्थ्यो। चिल गिद्धको अट्टहास अनि कागहरूको का का रटानले भयावह कोलाहल मच्चिँदथ्यो। रात बराबरको थियो दिन। उज्यालो झुकिएर मात्रै झुल्किन्थ्यो झुलुक्क। लम्पसार परेको थिएँ। परेला खुल्दा आँखाले सोझै आकाश थापे। अकल्पनीय दृश्यले झस्किए। ठ्याक्कै चेत खुलेन। कहाँ छु? के भइरहेको छ? अल्मलिँदै आफ्नै शरीर हेरे। रगतको ओछ्यानमा थिएँ। मसँग दुवै हात थिएनन्। बायाँ हात कुमबाट छुट्टिएको थियो अनि दायाँ हात कुहिनोबाट। कुनै मृत योद्धाको शरीर मेरो सिरान थियो। एकैछिनमा महसुस भयो, म त महाभारतको योद्धा कुरुमा ढलेको प्राणी मृत्युको मुखनिर बिउझेको रहेछु। मेरो शरीरको आधा भाग रगतमा डुबेको थियो। जमेको रगतले कसक्क कसिएको थिएँ। मानौ म हिलोमा जमेको माछा हुँ। त्यो मृत सागर बीच हतासिँदै उठ्न खोजे। हतार काम आएन। न त शरीरले साथ दियो। शरीर रहे नरहेको अनुभूति थिएन। गर्दन हल्लाउन बाहेक चलमल गर्न सकिन। आकाशभन्दा जमिनको दृश्य निर्मल देखिन्थ्यो। जमिन आफैमा जमिन थिएन। जसरी आकाश आकाश मात्रै थिएन, पुरापुर जमिन रगतले छोपिएको थियो। त्यही हालमा हजारौं हजार मानव शरीर तितर बितर छरिएका थिए। विशाल हात्ती र रङ्गी बिरङ्गी घोडा उत्ताना कोल्टे परेका थिए। आकाशतर्फ पाङ्रा फर्काएर उत्तानिएका देखिन्थे राजसी रथ। ठाउँ ठाउँमा लासका थुप्रा थिए। यस्तो देखिन्थ्यो सबथोक रगतमा तैरिरहेको छ। त्यस्तो शरीर थिएन जसमा मांसभक्षी नबसेको होस्। त्यस्तो शरीर देखिन्थेन जसबाट मासु नचुडिँदै होस्। च्वाट्ट च्वाट्ट। महाभारतको महायुद्धमा संसारभरका योद्धा लड्न आए झैँ संसारभरका मांसभक्षी उत्सव मनाउन आएका देखिन्थे। कुरुको आकाश होस् या जमिन, मांसभक्षीहरूको कुम्भ मेलाको मञ्च बनेका थिए। ओहो, हाम्रो महायुद्ध, तिनीहरूको महाउत्सव, हाम्रो महाविध्वंस, तिनीहरूको महाप्राप्ति। हजारौं चिलगिद्ध कुरुक्षेत्रबाट माथि उठिरहेका थिए। त्यही संख्यामा पखेटा फैलाउँदै खसिरहेका देखिन्थे भोकाएका चिलगिद्ध। तमाम मांसभक्षी रथमाथि, हात्ती र घोडाका लासमाथि आराम गरिरहेका देखिन्थे। कुनै आफ्नो रक्ताम्य चुच्चो पखेटामा पुस्दै थिए, कुनै एक अर्कासँग जिस्किँदै कुम्भ मेलाको रसपान गरिरहेका थिए र यो निश्चित प्रक्रिया जस्तै चलिरहेको थियो निरन्तर। मभित्र त्रास फैलिँदै थियो। मन मस्तिष्कमा एउटै कामना दोहोरिरह्यो, ममाथि कुनै चिलगिद्ध नबसोस्। सबै कामना पूरा हुँदैनन्। कामना पूरा हुँदा हुन त म युद्धमा ढल्ने थिएन र कौरवले युद्ध हार्ने थिएनन्। कामना भन्दा नियतिको पासा कैयौं गुणा भारी हुन्छ। त्यही नियतिको बहाना बनेर एक चिल मैतिर खस्दै आयो। लागिसकेको थियो त्यो अन्त कतै बस्ने छैन, मेरै छातीमा बस्नेछ। कसैलाई लुस्ने छैन, मेरै ललाट लुस्नेछ। चिल जति नजिकिँदै आयो, फिजको फोका झैँ फुल्दै गयो। अन्ततः आँखै छोप्ने गरी ठूलो भयो। निसन्देह मेरै छातीमा बस्यो। धपाउन खोजे, क्षणभरका लागि हात नभएको यथार्थ बिर्सेछु। एउटै हात बाँकी हुँदो हो, चिल मेरो छातीमा बस्न सक्ने थिएन, बसे पनि ढुक्कसँग टिक्न सक्ने थिएन। त्यो समय चिलको ओजनभन्दा डर गह्रौँ बन्यो। धड्कनको रफ्तार उँभो उक्लियो। तातो बालुवा जस्तै ओठमुख सुक्खा भए। चिललाई धपाउन जिउ हल्लाउन खोजे। एक बित्ता शेष रहेको दायाँ पाखुरो हल्लाए। जबरजस्ती कुकुरको पुच्छर जस्तै हल्लियो, तर त्यसले दुखाइको पारो मात्रै प्यौतियो। मेरो एकाग्रता चिलको टाउकोमा थियो। त्यसका राता चम्किला आँखा शान्त देखिन्थे, अशान्त देखिन्थ्यो तिखो चुच्चो जो टाउको सँगै फराकफुरुक हल्लिरहन्थ्यो। मभित्र बेग्लै अशान्ति थियो। अब मेरो अङ्ग लुस्छ, मलाई निल्न मेरो छातीमा बसेको हो।
चिलले मसँगै टाँसिएको मृत शरीरतर्फ घाँटी तन्कायो। सोझै त्यसको आँखामा चुच्चो घोप्यो। केही पटकको गचगचपछि आँखाको डल्लो झेक्न भ्यायो र फुत्लुक्क निल्यो। आँखाको नानीसँगै नसाको लामो लहरो निस्किएको थियो, जो मेरै ज्यानमा लतपतियो। चिलले सुस्तरी लहरो समेत निल्दै गयो। नसाको लहरो निलिसकेर मेरै ज्यानमा चुच्चो घोप्नेमा पक्का थिएँ, तर त्यसो भएन। चिल उफ्रिएर त्यही लासमा बस्यो। क्रमशः त्यसका कान, गाला र गर्धन लुस्दै गयो। दिएको चुच्चो पखेटामा पुस्थ्यो बेला बेला। म केवल द्रष्टा थिएँ, त्रस्त र सशङ्कित द्रष्टा। अघाइसकेर चिलले मेरै छातीबाट उडान भर्यो। चिलसँगै त्रासको चाङ माथि आकाशियो। यद्यपि आकाशमा सलबलाइरहेका लाखौं चिल गिद्धमा जुनसुकै आउन सक्थ्यो र बस्न सक्थ्यो मेरो छातीमा र लुस्न सक्थ्यो मेरा कान गाला, टिप्न सक्थ्यो आँखा नाक। असुरक्षाको अनुभूति उस्तै थियो। मांसभक्षीको दानवीय अट्टहास बीच पीडाले रन्थनिएको आवाज सुने। आ ऐया, निकै नजिकको आवाज थियो, मेरै थाप्लो निरको। तर त्यता फर्किन सम्भव थिएन। मृत सागरमा जीवनको दुर्लभ आवाजले उत्साह थप्यो। उसो त बोल्नलाई तागत थिएन मसँग। शरीर कुँजो परे पनि सास फेर्दा कुम र गर्दनसम्म पीडा सर्थ्यो। फेरि पनि कनिक उठी सोधेँ, को हो? केही समय कुनै प्रतिक्रिया आएन। म जस्तै बोल्न सक्दैन होला अथवा कानको भ्रम हुन सक्छ। मेरो दुविधाबीच मधुर आवाज आयो, म भ्रम होइन रहेछ। मैले संवाद लम्ब्याउन खोजेँ। कुन पक्ष? पाण्डव। म कौरव। दुवैले विश्राम लियौँ एकछिन। विश्रामलाई मैले नै तोडेँ। थाहा छ पाण्डवले जितिसके। सायद निकै घाइते थियो। आवाजसँगै अनुमान गर्न सकिन्थ्यो। उसँग मेरो जति तागत थिएन, मेरो दुश्मन अहिले हामी एउटै पक्षमा छौँ, निरीह पक्ष। कुरा बेग्लै थियो र सत्य पनि। उसको शब्दसँगै मैले आमाको निरीह अनुहार सम्झिएँ। चाउरीले लत्रिएका गाला, गहमा टल्किरहेको आँसु अनि ओठबाट निस्किरहेको सुस्केरा ताजा बनेर हृदयमा पोखियो। हुन त म रगतको ओछ्यानमा थिएँ, तर आमाको हातको स्पर्श र बास्ना महसुस गर्न सक्थेँ। म युद्धको लागि निस्कँदै गर्दा आमाको अनुहारले भन्दै थियो, छोरासँगको त्यो नै अन्तिम प्रहर, अन्तिम स्पर्श, अन्तिम भेट, अन्तिम बातचित हुन सक्छ। मैले आमाको भावलाई बेवास्ता गर्नु हुँदैन थियो। मस्तिष्कमा मधुर गरी घुम्यो आमासँग छुट्टिनु पूर्वको अन्तिम रात। उनले पहिलो पटक स्वर्गीय लोग्नेलाई स्मरण गरेकी थिइन्। वीरध्वज त निकै ढिलो जन्मिस बा, समयमै जन्मिएको भए तेरी जहान हुन्थे, केटाकेटी हुन्थे। हामीले सन्तानको आश मारिसकेपछि त जन्मिएको होस्। उनका शब्दहरू बाढीमा उर्लिरहेको भेल बनेर हुत्तिँदै थिए। त्यहाँ कुनै नियम थिएन, परिधि थिएन। किन सोचिरहेकी त, किन नै जन्मिस? त नजन्मिएको भए विशाल युद्धमा होमिनु पर्ने थिएन। तँलाई गुमाउने डर र सम्भावना हुने थिएन र मेरा मनमा तँप्रतिको मायाको समुद्र हुने थिएन। त्यसले मलाई यसरी बिथोल्ने थिएन। यसरी म तेरा पिताको मृत्युमा मात्रै बिथुलेकी थिएँ। धत, म के सोचिरहेकी, के बकिरहेकी? आमाको अस्तव्यस्त हृदयलाई कसै गरी ढुक्क बनाउने कोसिस गर्नु पर्थ्यो, तर मैले उनको भावनालाई व्यवस्था गरिरहेको थिएँ। मलाई थाहा थियो युद्धमा जेसुकै हुन सक्छ, स्वयं ईश्वर जान्दैन युद्धमा के हुन सक्छ। यद्यपि घमण्ड देखाएको थिएँ, कौरवको सेना निकै विशाल छ, मेरो उमेर 16 होला, तर तरबार बाजीमा म जुनसुकै वीरलाई पल्टाउन सक्छु। त्यो रातभर आमा जागरण बसेकी थिइन्। चुलो छेउको सिलौटोमा मेरो तरबारको धार उधाइरहिन्। कोठाभरि खरखर खरखर आवाज गुन्जिरह्यो रातभर। त्यो रात हर कोहीले आफ्नो छोरो, लोग्ने, भाइ, दाईको तरबार उधाइरहेका थिए। प्रत्येकले दुश्मनको गर्दन मागिरहेका थिए। समयको एक दुर्लभ क्षण थियो त्यो। एक आमाले कुनै अर्की आमाको सन्तानको गर्दन रेटियोस् भनी धार उधाउनु, एउटी स्वास्नीले कसैको लोग्नेको छातीमा तरबार वार पार होस् भनेर कामना गर्नु, ओहो, कस्तो हावा बगिरहेको थियो पृथ्वीमा। उज्यालो नहुँदै तरबार उचाल्न सक्ने मानिसको ताँतीसँगै घर छाडेको थिएँ। त्यो मिरमिरेमा रोदनको मसिनो आलाप गुन्जिँदै थियो गाउँभरि। गोठमा पशु चौपाया समेत आलाप तानिरहेका थिए। बा बा। गाउँको हावामा वेदनाको आर्तनाद निर्बाध फैलिँदै थियो, जसमा लुकेको थियो मेरी आमाको हिक्क हिक्क। कुनै कुराले मलाई छोएको थिएन, बरु अत्यधिक जोस सलबलाउँदै थियो। भीमसँग आम्ने सामने भेट्ने आँट थियो हृदयमा। के थाहा चिलको एक चुच्चो भारी हुन सक्छ, चिलको के कुरा कागकै चुच्चो बलियो हुन सक्छ म भन्दा। जान्न मन लाग्यो, कुरुक्षेत्रमा जिउँदो भेटेको म जस्तै निरीह दुश्मन के सोचिरहेको छ, कसलाई सम्झिरहेको छ? तिमी के सोचिरहेका छौ मित्र, कसलाई सम्झिरहेका छौ? सुरुमा पीडादायी आलाप सुनियो। आ केही बेरको रिक्ततापछि आफ्नो पोख्यो। मेरो आँखामा यति बेला लाखौं लाख चिलगिद्ध मडारिरहेका छन्। म देखिरहेछु यिनीहरूले लुस्दै गरेका लास। तर यो सम्पूर्ण दृश्यले हृदयका सम्झना बिथोल्न सकिरहेको छैन। म यति बेला मेरी गर्भवती स्वास्नीको बाटुलो भुँडी सम्झिरहेको छु। उसले हिजो आज बच्चा पाइसकी होली। मर्नु अघि सन्तानको अनुहार हेर्न आशा बुनिरहेको छु। उसो त सार्वभौमाको कोमल अनुहारले तरबारले झैँ हृदय रेटिरहेछ अन्धाधुन्द। उसका कुराले मलाई गाउँघर पुर्यायो। फेरि मनले आमाकै कुरा खेलायो। अँधेरी रातमा काठको चोइटो बालेर पिँढीमा उभिएकी आमाको चित्र उभियो मस्तिष्कमा। उनका लत्रिएका ओठबाट निस्किएको ध्वनि सुस्तरी गुन्जियो, वीरध्वज मेरो छोरा चाँडै फर्किएस् है, त नआउँदासम्म म यही पिँढीको डेलमा पर्खिरहनेछु। युद्धमा तैँले दुर्गति पाइस् भने बसेकै ठाउँमा भोक प्यास त्यागेर प्राण छाडिदिनेछु। त्यो समय पाण्डवहरूको घाइतेले मेरो स्मृति बिथोल्यो। तिमी चाहिँ केही कल्पिँदैछौ। मैले आमाको कुरा गरिन, बरु आफ्नो इच्छा सुनाए। म मर्न चाहन्न। ममा बाँच्ने अभिलाषा पल पल अग्लिँदैछ। डर पनि पोखे, तर ज्यानबाट प्राणको रस चुहिँदैछ, जसरी चर्किएको घडाबाट पानी चुहिँदै जान्छ तप तप। यहाँ बाँच्ने अभिलाषा कोसँग थिएन? दुर्योधन, कर्ण, अभिमन्यु वा अरू कोही। इच्छा मृत्युको वरदान पाएका भीष्मलाई पनि बाँच्न मन थियो। उनीसँग बाँच्ने इच्छा नभए त्यति लामो समयसम्म असह्य पीडा सहेर किन तीरको शैयामा सुत्थे? जब उनमा पीडा सहने सामर्थ्य हरायो तब उनले मृत्यु स्वीकारे। कहिलेकाहीँ जीवन यति भारी बन्छ, त्यो बोक्न हामीसँग तागत रहँदैन। मैले मिल्दोजुल्दो भाव थपे। हरेकसँग हाम्रो जस्तै परिवार थियो है, हरेकसँग फलामको कवचभित्र माया गर्ने कोमल मुटु थियो। यहाँ चिर निन्द्रा सुतेका प्रत्येक योद्धालाई प्रियजनले पर्खिरहेका होलान्। कुरुक्षेत्रमा हाम्रो जस्तै कसैको सास बाँचिरहेको छ भने सम्झिँदै होलान् आफ्नो दुनियाँ जो युद्धभन्दा अलग्गै छ र निकै ठूलो छ। म कसैको छोरा, कसैको दाई, कसैको भाइ, कसैको पिता र कसैको पति हुँ। म सैनिक हुनु मेरो करोडको दुनियाँ सामु एक कण मात्र थियो। त्यही सानो चिज हामीलाई चारो भयो र निल्यो हाम्रो विशाल दुनियाँ। भीमकाया माछा सानो चारोमा फसे झैँ हामीले प्राण जस्तो अनमोल चिज अल्झाइदियौँ, सानो भोकमा छाडिदियौँ बाँकी भव्य दुनियाँ। लगातार बोल्ने तागत थिएन हामीसँग। थाहा भएन कति समय मौनतामा बित्यो, तर मनमा नै बरबराइरह्यो हर पल। घरि आफ्नै जीवन, घरि दुश्मनको सासमाथि शङ्का उब्जिरह्यो। पीडाबीच बरबराए, बाँचिहाल्यौँ भने के गर्छौ मित्र? ऊ पनि जिउँदै रहेछ। रोकिँदै रोकिँदै सुनायो, प्रिय दुश्मन बाँच्ने आशाले बचाउँदैन। अब त केही समयमै सकिन्छु। आँखा धमिलिन थालिसके, हृदयमा सन्नाटा गुन्जिँदैछ, ममाथि मृत्यु हाबी हुँदैछ, मेरो जीवनको क्षेत्रफल मिचिँदैछ। उसको नैराश्यले मलाई समेत प्रभावित पार्यो। मैले पनि आँखा धमिलिएको महसुस गरेँ। हृदय चिहान डाँडा जस्तै सुनसान लाग्यो। हतोत्साहित भएछु। उसको मृत्युको कल्पनाले आत्तिएछु। उसो त दुश्मन योद्धा थियो, उसैले पो काटेको थियो कि मेरा हात। यद्यपि लाग्यो ऊ मेरो नजिकको मान्छे हो, उसको मृत्युसँगै त्यो मृत सागरमा म एक्लो हुनेछु। उसले आत्तिँदै थप्यो, दुश्मन मित्र, तिम्रो नाम जान्दिन, जान्नु पनि छैन। भर्खरै मेरो छातीमा विशाल चिल बस्यो। यसका राता आँखा मेरो रक्ताम्य अनुहारमा डुल्दैछन्। जुनसुकै बेला यसले गर्धनको नली लुस्न सक्छ। सुन्दैमा सकस भयो। मेरी आमाले सुनाएको हरफ सुनाए, मित्र, हौसला यस्तो जादु हो जसले काया पलट गर्न सक्छ, बचेको अन्तिम एक सासबाट जीवनको पालुवा पलाउन सक्छ, धैर्य गर। तर उसको आशा हवाई विमान झैँ खस्यो एकाएक। ग्रीष्मको जंगलमा डढेलो फैलिए सरी उसमा हताश फैलियो। झनै लरबराउन बरबराउन थाल्यो, मेरो नाम देवाजय हो। तिमी बाँच्यौ भने यमुना गई मेरो मृत्युको खबर सुनाइदिनु। सार्वभौमाको सुन्दरता यमुनाभरि छ, त्यसैले हर कोहीले मेरो घर जान्दछन्। सार्वभौमालाई मेरो सम्झना सुनाइदिनु, असीमित असीमित माया सुनाइदिनु। मेरो अन्त्यपछि उसको हालत के होला कठै। यो अन्तिम घडीमा जो बग्दैछु, हृदयदेखि बग्दैछु। कुनै समय स्वास्नीलाई गलत नजरले हेर्नेका आँखा मैले नै निकाले, कैयौंको हात काटे, तर आज भन्दैछु उसलाई इच्छा लागेको कुनै पुरुषसँग जाँदा हुन्छ भनिदिनु। म त कठै भइसकेँ। सार्वभौमाको त भर्खरै भरभराउँदो उमेर छ, बचपना बाँकी नै छ। तिमीसँग आउन अपेक्षा गरी भने स्वीकार्न सक्छौ, अथवा कोही उसलाई धेरै माया गर्ने पुरुष भेटायो भने सार्वभौमालाई मनाइदिनु। देवाजयको अन्तिम इच्छा यही हो भनिदिनु।
देवाजयको पौरुष लम्पसार परेको थियो। उसँग लज्जा, आशा एवं अभिलाषा बाँकी थिएन। केही बाँकी थियो त तालमेल नमिलेको आर्तनाद। त्योभन्दा बढी सुन्न सायद नमजा लाग्न सक्थ्यो। कामना गरे बरु प्राण त्यागोस्, त्योभन्दा बढी उदाङ्गो नबनोस्। सम्झाउन खोजे, अघि मेरै छातीमा चिल बसेको थियो, तर केही गरेन। हामी सँगसँगै कुरुक्षेत्रको सिमाना काटौँला, केही समय पर्ख, शक्ति सञ्चय हुन्छ। उसको दर्दनाक आलाप अग्लियो। ऐया, ओहो, आत्था, आ रुँदै बरबराउन थाल्यो। दुश्मन मित्र, चिलले भर्खरै मेरो निधारको मासु लुस्न थाल्यो। ऐया ऐया, ओ ओ, यसले मेरो भाग्य लुस्दैछ। ऐया ऐया, लुस्दैछ मित्र, मलाई लुस्दैछ। मेरो शरीरमाथि नाच्दैछ। मेरो विलापलाई कुनै गाना सम्झे जस्तै नाच्दैछ। कौरव पक्षको दुश्मन मलाई बचाऊ। म उसलाई बचाउन चाहन्थे। कुँजो परेको शरीर र हात गुमाएको योद्धाबाट यो सम्भव थिएन। मेरो हविगत सुनाउ नसोचेको होइन, त्यसले ऊ झनै हतोत्साहित हुन सक्थ्यो। त्यसैले उसको आग्रह नसुने जस्तै गरिदिए। ऊ निरन्तर विलाप तानिरह्यो। आ ओ, सकी नसकी चिलको करतुत सुनाइरह्यो। मेरा दुवै आँखा लुचिसक्यो। आ कौरव पक्षको मेरो दुश्मन, सुन, बाँच्यौ भने मेरो सन्देश पुर्याइदिनु, सुनाइदिनु, उजाडिएर यौवन नबिताउनु, सुनाइदिनु मेरी सार्वभौमालाई दुनियाँ निकै पापी छ, इन्द्रियको बहकाउमा नलाग्नु भनिदिनु, बन्जर भएर नजिउनु भनिदिनु, ऊ यमुना जस्तै निर्मल छे, घरे नजिउनु भनिदिनु, भनिदिनु कोही लायक पुरुष छ भने हिउँ जस्तो चिसिएर नबस्नु भनिदिनु, आगो जसरी जंगल र बस्तीमा फैलिएर नबाँच्नु भनिदिनु, चुलोमा बल्नु भनिदिनु, माया बुझेको कुनै पुरुष तिमीले भेटायो भने। घुमाइ फिराई एउटै कुरा रटान लगाइरह्यो, बारम्बार चिल्लाई ललकारिरह्यो, लुस लुस, आ ऐया ओ, लुस दुष्ट लुस, मेरो गर्धनकै नली लुस, ऐया ओ। अन्ततः उसको आवाजले विश्राम लियो। हतारिँदै बोलाएँ, देवाजय मित्र देवाजय। म उसलाई सुन्न चाहन्थे। कान चनाखो पारे। मसिनो घिटिक घिटिक अनुमान लगाउन सकिन्थ्यो। देवाजय, धैर्यले मानिसमा शक्ति सञ्चय गर्छ। मित्र, दुश्मन, मैले एकहोरो बोलाइरहेँ, तर उसको घिटिक घिटिक सुक्दै गयो। त्यसरी जसरी बर्खे पोखरी हिउँदमा सुक्दै सुक्दै जान्छ र सुक्छ, अन्ततः ऊ जिउँदो हुनुको आधार हराउँदै गयो। जसरी कुनै तारको झङ्कार पातलिँदै पातलिँदै जान्छ र हराउँछ अन्ततः। देवाजय, मेरो दुश्मन मित्र, केही त बोल। मेरो सम्बोधन मृत सागरमा फैलिरह्यो। आफ्नो आवाजको साक्षी आफै मात्रै थिएँ। उसो त हामीले एक अर्काको गर्दन नरेटेको मात्रै हो, बाँच्नु नै दुर्घटना जस्तै थियो क्यार। तर नबाँच्नु बाँचिसकेपछि, गफगाफ भइसकेपछि हृदयको नजिक भएछ। कसो कसो एक्लोपनको दलदलमा भाँसिँदै गएँ। आँखा टिलपिलाए। दुश्मन सेनाका नाममा एक धर्को आँसु बग्यो सर्लक्क। खैर, दुश्मन भन्नु पनि कसलाई? महाभारतको युद्धमा को कसको दुश्मन थियो? दुर्योधन र युधिष्ठिरको दुश्मनी हुँदो हो, कृष्ण र कर्णको दुश्मनी हुँदो हो, तर करोडौं परिवार एक अर्काका बनी बनाऊ दुश्मन बने, लडे, मरे र सकिए। के ती सबै एक अर्काका खास दुश्मन थिए? चिल गिद्धको चिच्याहाट, मासु लुस्दै गरेको च्याट च्याट आवाज बडो उदेक लाग्दो थियो। त्यो एकनासको हल्लाले म भित्रैदेखि विक्षिप्त भइसकेको रहेछु। एकाएक निकै भावुक भएँ। मन खै के तमास चढ्यो। जोर जोरले चिच्याउन खोजेँ, तर मेरो आवाज आग्रह समान चुहियो। दुष्ट चिल गिद्ध हो, आओ मलाई पनि लुछ, चुड, म यहाँ छु, यहाँ मलाई पनि मारिदियो। रेडियो मेलम्ची हेलम्बु एफएम र रेडियो जुगलबाट आख्यान सुन्दै हुनुहुन्छ। विवेक ओझाद्वारा लिखित उपन्यास ऐँठनको पहिलो भाग सुनाइरहेको छु। यस्तो लाग्यो म बेखबर मृत्यु मर्दैछु। अवचेतन मनले आमासँग बिदाई माग्यो। आँखामा पातलो पर्दा लागे झैँ दृश्य धमिलो थियो। त्यही परिदृश्यमा कालो छाया देखा पर्यो। त्यसले मलाई झकझकायो। लगातार छाती थिच्न थाल्यो। गालामा चड्कन हान्यो। मुर्झाउँदै गएको दिमाग एकाएक खलबलियो। परेला र गालाको मासु कापे जस्तै झट्ट आँखा खुले र दृश्य सङ्लियो। ओहो ओहो, म अन्तै थिएँ। कुरुक्षेत्रको कुनै नाम निशान थिएन। म एक अत्याधुनिक कोठामा थिएँ। सामान्य सेतो पोसाक लगाएको।
मानिस ठिङ्ग उभिएको थियो। उसको काँधमा कालो डोरी झुन्डिएको थियो। उसको छेउमा एक सुन्दर युवती थिए। उसको पहिरन पनि सेतै थियो। ममाथिको अस्वाभाविक हकिकत देखेर तर्सिएँ। झटपट उठेँ, शरीर छामछुम पारेँ। मेरा अङ्ग सकुशल थिए। चुड्कीभरमा मेरो संसार बदलिएको थियो। त्यो समय म भावशून्य र विचार शून्य भएको थिएँ। दिमागले काम गर्न सकेन र बेहोसीमै त्यहाँबाट भाग्न खोजेँ। सेतो पोसाकधारीले मलाई तुरुन्तै नियन्त्रणमा लिए। एकछिन रस्सा कसी नै भयो। उनीहरूले बल्ल तल्ल मलाई बेडमा पल्टाए। म रुन बरबराउन थालेँ, आमा ठाउँ जान देऊ, आमा आमा। म उठ्न खोजिरहेको थिएँ। उनीहरू मलाई बेडमा थिचिरहेका थिए। त्यसबीच महिलाले तीखो सुई मेरो पाखुरामा घोप्न भ्याई। त्यसपछि बिस्तारै मबाट तागत हराउँदै गयो। प्वाल परेको गुब्बाराबाट हावा हराउँदै गए झैँ म शिथिल हुँदै गएँ। आँखाबाट उज्यालो फोत्किँदै गयो। शक्तिहीन भएर बेडमा लत्रिएँ। बेहोस नहुँदासम्म मनको सङ्घर्ष कायमै थियो। सायद केही घण्टा बित्यो, हुन सक्छ दिन बित्यो, रात बित्यो, म स्पष्ट थिएन। यसपटक सामान्य तवरले बिउझेँ। उनै पुरुष र महिला अघिल्तिर थिए। उस्तै सेतो थियो आभूषण। यसपटक डाक्टर र नर्सलाई सजिलै चिने। डाक्टरको काँधको स्टेथोस्कोप कुनै डोरी जस्तो लागेन। स्टेथोस्कोप पनि चिने। आफू हस्पिटलमा रहेको सहजै अनुमान गरे। कुन हस्पिटल, कहिलेदेखि सम्झिन खोजे। अह, सकिन। घरी लाग्यो म वर्षौंदेखि यही हस्पिटलमा छु। घरी केही साता भएको अनुमान गरे। सम्झिने कोसिसले झनै अलमल पारेको थियो। कुनै सपनाले त्यसरी जीवन्त बाँधेकामा अचम्म लागेको थियो। खासमा म टुहुरो मान्छे। मैले आमाको अनुहार फोटोमा समेत देखेको छैन। त्यस्तो अप्राकृतिक सपनालाई विपना ठानेछु। अझ आमा भन्दै बरबराएको सम्झिएर कसो कसो शरम लाग्यो। ल काटे, पूर्वजन्म हुन्छ भन्ने पक्कै म बबन कुमार होइन, वीरध्वज थिएँ। डाक्टरलाई सोधेँ, बिउजिँदा समेत आफूलाई कुरुक्षेत्रमा ढलेको सैनिक ठाने। सपनाले कसरी हिप्नोटाइज्ड गर्न सक्छ थाहा छ, मैले तपाईँहरूलाई पनि चिनिन। डाक्टर मुसुक्क मुस्कुरायो, मानौ ऊ मेरो रहस्य जान्दछ। डाक्टरले जिस्किएको लवजमा जेरी जस्तै जेलीको कुरा गर्यो। जीवन सपनाहरूको तह हुन सक्छ, भ्रमे भ्रमको सयौं तले महल हुन सक्छ। के थाहा तिमी त्यहाँ सुत्यौ र यहाँ बिउज्यौ कि, यहाँ सुतेर कतै अन्त्य बिउजिने हौ कि? उसको उल्झेको कुरा बुझ्न खोज्दै थिएँ। त्यसैमा थप्यो, मसँगको घटना केवल सपना हो कि, अथवा म तिम्रो सपनामा छु कि, वा तिमी मेरो सपनामा छौ कि? वास्तविकता कोही जान्दैन, यही जीवन हो। धत। उसको वा र अथवाले दिमाग रन्थनियो। उसको दर्शनले जीवन, जगत, पदार्थ हरेक चिजमाथि शङ्का उत्पन्न गर्थ्यो। त्यस्तो अत्याचारयुक्त तवरले कसैले सोच्न सक्छ? ल मानौ सोच्न सक्छ, तर यसरी सुनाएर ऊ आफूलाई के साबित गर्न चाहन्छ? मैले भने उसैको भाषामा थपेँ, हामी दुवै यी नर्स नानीको सपनाका मात्र पनि हुन सक्छौँ होइन? नर्स लज्जालु मुस्कान मुस्कुराए। डाक्टर भने केही गम्भीर बन्यो। स्पष्ट थियो ऊ मेरो सपनालाई सपना भन्न चाहिरहेको थिएन। बबनजी, सपना र विपना दुई ध्रुव हुन्। त्यसबीचमा अनगन्ती कुरा छन्, अनगन्ती दृश्य हुन्छन्, कैयौं संसार हुन सक्छन्। त्यो कुनै त्यस्तै दृश्य थियो कि? उसो भए त्यो सपना थिएन अनि विपना पनि थिएन? हुन सक्छ। बडो लापरवाहीका साथ भन्यो, हुन सक्छ। एक शब्द कहिले कसो प्रश्नको समाधान हुन सक्ला, तर हुन सक्छ आफैमा दोधारे शब्द, त्यसले जिज्ञासा शान्त पार्न सक्दैन। अह, सक्दैन। लगत्तै डाक्टरले मेरो आँखाका ढकनी तन्कायो। आँखामा यसरी हेऱ्यो कि ऊ मेरो भित्रैसम्म चियाउन सक्छ। आँखामा उसले के देख्यो अनि के टिप्यो डायरीको पानामा खर्र। देख्नुभयो? के हेर्नुभएको? मुसुक्क मुस्कुरायो। आँखा के रहेछ आँखामा? आँखामा के हुन्छ नानी? आँसु पनि त हुन्छ। हो हो हुन्छ। अनि आँसुमा के हुन्छ? डाक्टर एकैछिन सोचमग्न भयो। माथि सिलिङतिर हेऱ्यो। मेरो गाला थपथपायो। आँसुमा धेरै थुक्पो हुन्छ। Water, glucose, urea, sodium, potassium, blah blah blah. मेरो जिकिर भिन्न थियो। आँसुमा संवेदना पनि त हुन्छ। बिछोड, पीडा, आवेग, संवेग, सम्झना। एक किसिमले तपाईँ आँखा तन्काई मुटुसम्म चियाउन सक्नुहुन्छ? सक्दिनँ, एक्सरे गरेर सक्छु। एक्सरेमा पीडा र दुःखको मात्रा देखिन्छ, रोग मात्र देखिन्छ। हाम्रा दृष्टिकोण विपरीत रहेछन्। त्यसैले धेरै बोल्न उचित थिएन। डाक्टरलाई नअल्झाई एकहोरो जाँच्न दिएँ। उसले मेरो रक्तचाप, शरीरको तापक्रम, अक्सिजनको मात्रा आदि जाँच्यो। कपीमा खर्र लेख्यो र क्याबिनबाट बाहिरियो। म बेडबाट उठेँ। छेउको भित्तामा ऐना थियो। ऐना सामु उभिएँ। आफैलाई देखेर दिक्क लाग्यो। मलाई यो कटुवा पिस्तोल जस्तो तीखो खाप्चो मन पर्दैन।
हड्डी बाहिर उछिटिएका छन्। नाक र गालामा पोतो छ। निधारको देब्रेतिर खोपिल्टो देखिन्छ। घाउका ससाना दागको हिसाब किताब छैन। पहिले म यस्तो थिएन। मेरो समयको सरगम यस्तो थिएन। मेरो अनुहारमा एउटै दाग थिएन। मुडुलो टाउकोमा ध्यान गयो। धेरैजसो रौँका टुसा सेता भइसकेका रहेछन्। मनमा नै उमेरको हिसाब गरे। 50 पुग्न 2 वर्ष बाँकी रहेछ। उमेरलाई बेवास्ता गरेर घिच्च पारे र ध्यान दिएर दाँत हेरे। चुरोटको असरले दाँत पहेँला देखिन्थे। आफूले लगाएको कुर्ता हेरे। कुर्ता कालो रङको थियो, जसमा मसिना सेता धर्सा थिए। देब्रेतिर पहेँलो अक्षरमा नाम लेखिएको थियो। कुनै कैदीको कैदी नम्बर जस्तै अंग्रेजी लिपिका ती अक्षर ऐनामा उल्टा देखिन्थे। मनमा नै पढे, BABAN, Baban. आफ्नै नाम पढेर खितखित हाँसे। कतै नर्सले मैतिर हेरिरहेकी छ कि? हाँसो रोकेर नर्सतिर फर्किए। ऊ आफ्नै धुनमा क्याबिन मिलाउँदै थिए। त्यस बखत नर्स टेबलका किताब र्याकमा कोच्दै थिए। उसको हातमा हिन्दू ग्रन्थ महाभारत र बौद्ध ग्रन्थ त्रिपिटक थियो। अड्कल काटे। मेरो सपना किताब पढ्दाको असर थियो सायद। नर्सलाई भिन्न कुरा सोधे, मलाई यहाँ कसले ल्यायो, किन ल्यायो? उसको स्वर बिछट्टै मिठो थियो। तपाईँ बिरामी हुनुहुन्छ कि? आफ्नै निधार छामे, ज्यान झकझकाए, 2-3 पटक उफ्रिए। बिल्कुलै मलाई बिसन्चो छ लागेन। होइन, मलाई के भएको छ? म तन्दुरुस्त छु। ग्रेनेड बम पनि सलिफा जस्तै देखिन्छ। खाउँ खाउँ लाग्ने रोग पनि मानिसभित्र बारुद जस्तै लुकेको हुन सक्छ। त्यो हेर्दैमा नचिनिन सक्छ। निष्क्रिय भए त ठिक छ, पड्क्यो भने ज्यान गयो। रोग पड्किन दिनुहुन्न, बुझ्नुभयो? नर्स खितखित हाँसी। मलाई त्यस्तै खतरनाक रोग छ र? मेरो स्वर भाँसिएको थियो, तर नर्सको मुहार उस्तै थियो, फ्लोरेसेन्ट बल्ब जस्तै चम्किलो। उसले उस्तै मोहक लयमा सुनाई, मलाई यति धेरै थाहा हुन्न, भोलि डाक्टर आएपछि सोध्नुहोला है। यति भनेर नर्सले पनि क्याबिन छाडी। क्याबिन तारे होटलको कोठा जस्तै थियो। क्याबिनसँगै स्नान कोठा र शौचालय जोडिएका थिए। कोठाको देब्रे कुनामा कम्प्युटर थियो। टेलिभिजन, सोफा, किताब र्याक, लेखपढका लागि राखिएको टेबल आदिले हस्पिटलको झल्को दिन्नथ्यो। पानी जारदेखि फोनसम्मको सुविधा थियो क्याबिनमा। भुइँमा निलो जुट कार्पेट थियो। भित्ताहरू घिउ रङका थिए। साततारे हस्पिटल प्रतीत हुन्थ्यो त्यो। बेड नजिकै हरिया फित्तावाल चप्पल थिए। तिनै चप्पल लगाई बाहिरिए। बाहिर फराकिलो करिडोर थियो। करिडोरको भुइँ सेतो मार्बलको थियो र करिडोरको किनार पारदर्शी सिसाले सिल गरिएको थियो। दायाँ बायाँ हेर्दा आँखाले नभ्याउने गरी अनन्त लामो थियो करिडोरको लम्बाइ। मेरो जस्तै कुर्तामा दर्जनौं महिला पुरुष हिँडडुल गर्दै थिए। तिनीहरू म जस्तै मुडुला थिए। सबै आफ्नै तालमा देखिन्थे। नर्स र डाक्टरको आवत जावत छिटफुट थियो। म करिडोरको किनारतिर गएँ। सिल गरिएको सिसामा कान दलेर जमिनतिर हेर्न खोजेँ। भवनको पल्लो ब्लक मात्रै देखियो। आकाशतर्फ हेर्न खोजेँ। आँखामा भवन नै ठोकियो। कस्तो भने हस्पिटल दर्जनौं ब्लकमा फैलिएको थियो। झ्याल, करिडोर वा कुनै बाल्कोनीबाट हेर्दा हस्पिटलको अर्को ब्लक मात्र देखिन्थ्यो। ती ब्लक आपसमा जोडिएका थिए र एक अर्काबीच त्यस्तो फराकिलो दूरी थिएन। त्यसैले कतिौं तलामा छु भनेर कसैले जान्न सक्दैनथ्यो। सबै भवनको आकार र बनावट एक नासको देखिन्थ्यो। भवनको बाहिरी भाग रातो थियो। जताबाट हेरे पनि त्यही रातो मात्रै आँखामा ठोकिन्थ्यो। त्यहाँ उभिँदै गर्दा मेरो नजर पल्लो भवनको तल्लो तलामा गयो। त्यहाँ स्ट्रेचरमाथि रक्तमै घाइते राखेर वार्ड एटेन्डेन्ट दौडिँदै थिए। डाक्टरहरू बेग्लै हताशमा देखिन्थे। घाइतेहरू पीडाले रन्थनिएको देख्न सकिन्थ्यो, तर सुन्न सकिन्थेन। मैले घाइतेको संख्या गन्न खोजेँ। 1, 2, 3, 4। हजार नाङ्दा मात्रै घाइतेहरूको चहल पहल रोकियो। के भएछ? सहरमा फौजी आक्रमण त भएन? असपनाको कुरुक्षेत्र मस्तिष्कमा नाच्यो। ठिक त्यही समय मेरो काँधमा कसैले हात राख्यो। झसङ्ग भए। चिर्र चिच्याउन पुगे। उसको विपरीत धकेलिएँ र पछाडि फर्किएँ। त्यतिन्जेल मेरा औँला र गोडा काँप्न थालिसकेका थिए। त्यहाँ चन्द्रकला मोटी थिए। त्यो अधवैँसी आइमाई मेरो घबराहट र तरसाई देखेर खित्का छाड्दै थिए। चन्द्रकला अधिक मोटी थिए। मोटोपनले उसको गर्दन निलेको थियो। कुममा सोझी टाउको राखे जस्तो देखिन्थ्यो। त्यसमाथि मुडुलो टाउको। पहिलो भेटमा उसँग मलाई घिन नै लागेको थियो। आगलागीमा बचेको घरको भित्ता जस्तो कुरूप थियो उसको अनुहार। मेरो अनुहार मकिएको कटुवा पेस्तोल हो भने उसको खियाले जीर्ण भइसकेको भरुवा बन्दुक जसको नाल समेत बाङ्गिएको छ। उसलाई देखाउन पल्लो भवनको करिडोरतर्फ हेरे। त्यहाँको करिडोर शान्त भइसकेको थियो। म बोल्नु पूर्व उसले आँखाका दुवै परेला उचाल्दै सुनाई रोमाञ्चक भावमा, बबन, थाहा छ मेरो झ्यालबाट चराको प्वाख छिर्यो। सायद यो हस्पिटलबाट स्वतन्त्र हुने लक्षण हो, पन्छी समान।
कोठामा प्वाख छिर्नु अचम्मको कुरा होइन। कुनै पन्छीको प्वाख घुम्दै हुत्तिँदै सन्तुलन मिलेर पस्यो होला। तर मेरो मनमा चिल गिद्धको छाया नाच्यो। हतारिँदै सोधे, कतै त्यो कुनै चिल गिद्धको प्वाख त होइन? खै त्यो मलाई के थाहा। उसले खल्तीबाट खैरो र कालो रङ मिश्रित प्वाख झिकी। मैले तुरुन्तै समाए। आँखा चिम्लेर ध्यानसँग सुँगे। छ्याङ्ग भएँ। चिलकै प्वाख हो। यस्तो लाग्यो कुरुक्षेत्रमा मेरै छातीमा बसेको चिलको प्वाख हो यो। त्यसपछि म उसको क्याबिनतर्फ हुत्तिएँ। सरासर उसको क्याबिनको झ्याल छेउ गएँ। झ्यालका कुना कुना नापेर आकाश हेर्ने कोसिस गरेँ। मलाई अनौठो शङ्काले गाँजेको थियो, कतै आकाश चिल गिद्धले ढाकिएको त छैन। केही मिनटको कोसिसपछि आकाशको टुक्रो देखियो। बायाँ छेउको तल्लो कुनाबाट दायाँ छेउको माथिल्लो कुनामा हेर्दा सानो आकाशको टुक्रा देखिँदो रहेछ। म ढुक्क भएँ, चिल गिद्धले आकाश छोपिएको छैन। चन्द्रकला मलाई पछ्याउँदै त्यहाँ आइसकेकी थिए। उसले सोधी, के गरेको? मैले ममाथि घटेको घटना र प्वाख खस्नुको संयोगबारे बताएँ। आफ्नो शङ्का सुनाएँ। उसलाई त्यो अनौठो लागेन। उल्टै मलाई अनौठो लाग्ने कुरा सुनाई। कुरा हिजो साँझको हो। तिमी महाभारतको स्त्री पर्व सुनाउँदै थियौ। गान्धारी रणभूमिमा गइरहेको व्याख्या गर्दै थियौ। याद आयो? ध्यान दिएर सम्झिन खोजे, सकिन। कहिलेकाहीँ मलाई केही याद रहँदैन। अरूले सम्झाएपछि सम्झिन्छु, कहिले त्यो पनि हुँदैन। याद नआए पनि मुन्टो हल्लाएँ। अनि तिमीलाई एकाएक खै के भयो? भुइँमा ढल्यौ, नबुझिने गरी बरबराउन थाल्यौ। मलाई आमा भन्यौ। अनि मैले डाक्टरलाई बोलाएँ। कतै म पूर्व जन्ममा महाभारतको योद्धा त थिएन? मेरो आंशिक आत्मा धरतीमा तडपिरहेको त छैन? मैले सङ्गत गरेको मान्छे कुनै जन्ममा सैनिक भएको नहोस्। उसले सास फेर्दै थपी, यस्तै यस्तै हुन्छ भनेर मैले गम्भीर किताब पढ्न छाडिदिएँ। मलाई त कमिक्स नै पढ्दा रमाइलो लाग्छ। उसले टेबलबाट कागको गीत नामको पुस्तक उठाएर मतर्फ फर्काई। मलाई त्यसको आवरणले नै हाँसो उठ्यो अनि जिस्किएँ, हे हे हे, कागको गीत कस्तो हुन्छ? उसले दुवै ओठ पुलुक्क पारेर उठाई, कहाँ कहाँ। दुवै खुट्टाले भुइँ छाड्दै उफ्री बुरुक्क बुरुक्क। त्यसो गर्दा कुनै काली सुँगुर्नी उफ्रे जस्तै देखि, अझ त्योभन्दा पनि कुरूप देखि। उसलाई होच्याउने दुर्भाव मनमै राखे, मात्र खितखिताए, हे हे। डाक्टरले त्यो सपना होइन भन्नुको कारण कता कता मेसोमा आयो। भड्किलो अड्कल लगाए। महाभारत पढ्दा कतै मैले आफैलाई त्यसको पात्र महसुस गरेँ कि, वा वीरध्वजको आत्मा त्यो ग्रन्थका पानाहरूमा तडपिएको छ कि, त्यसले मलाई समात्यो कि? चन्द्रकलाले पानीको गिलास दिँदै मेरो मनोभाव भङ्ग गरी, धेरै नसोच, डाक्टरले भनेको आवश्यकताभन्दा बढी सोच्यो भने आफैमाथि पनि शङ्का उठ्छ। प्रत्येक दृश्य र आवाजमाथि शङ्का लाग्छ। यति मधुरतासँग भने कि उसको अनुहार समेत प्यारो लाग्यो। उसको कुरामा सहमत देखिए जस्तो गरिदिए, तर म भित्र उसले सुनाएको कुरामाथि पनि शङ्का थियो। के थाहा ऊ डाक्टरसँग मिलेकी छ कि, मेरो सपनालाई असपना बनाउने चाल हो कि, के थाहा। आख्यानको समय सकिएको छ। आजको बसाइमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐँठनको पहिलो भाग सुनाए। आख्यान सुनिदिनु भएकामा तपाईलाई धन्यवाद। अर्को हप्ता यही उपन्यासलाई निरन्तरता दिनेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।